Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्यापट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie Partner.
Jeet Bahadur, Jeet Bahadur, Jeet Bahadur, ओए ओए ओए, Jeet Bahadur, Jeet Bahadur, Jeet Bahadur.
Digital Partner, RT Entertainment.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
तपाईँहरू अझै जानुभएको छैन?
यहाँसम्म आएर रमेशलाई नभेटी कसरी जानु भन्ने भयो।
साँच्ची रमेश दाइले अनुसँग बिहे गर्नुभएछ है? हामीले त बधाई पनि दिन पाएका छैनौँ।
त्यही भएर रमेशलाई भेटेर बधाई दिउँ कि भनेर आएको।
कहाँ बस्नुहुन्छ रमेश दाइहरू?
आफ्नै घर किनेर बसेका छन्।
हो र? रमेशले घर किन्यो?
अनुको बाबाले किनिदिनु भएको।
ल राम्रो भएछ, हेर्दा हेर्दा रमेश दाइको जिन्दगी पनि फेरियो।
अब मेरो पनि जिन्दगी फेरि कति राम्रो हुन्थ्यो।
रमेश दाइलाई भेटाइदिनु न है भाउजू, भेटेर गइहाल्छौँ।
आयो, आयो, आऊ, आऊ, मलाई छुन, मलाई छ, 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 मलाई छ, मलाई छ, छ, छ।
ल मेरो भाइ, मेरो साथी, बिहे गरेकोमा धेरै धेरै बधाई अनि शुभकामना छ तिमीलाई।
धन्यवाद। तपाईँहरू त सँगै पो आउनु भएछ, सीता घर जान माने?
मेरो पनि बधाई छ तपाईँलाई। अनि अनु भाउजू खै त?
भित्र हुनुहुन्छ। जे होस् सीता घर जान मानेछ, खुसी लाग्यो।
मेरो घर भने पनि माइत भने पनि यहीँ हो। म यो गाउँ छोडेर कहीँ पनि जान्न।
मतलब?
मतलब।
तपाईँहरूले बिहे गरेकोमा हामीले बधाई दिन पाएका थिएनौँ नि त, त्यही भएर भेट्न आएका हौँ। अनि अनु भाउजूसँग भेटाउनुहुन्न?
भेटाउँछु नि, जाउँ भित्र।
अनि ऊ चाहिँ को?
मेरो भाइ हो।
भाइ? अनुको भाइ?
अनुको देवर, मेरो चाहिँ भाइ।
रमेशको आमा पछि गएर बिहे गर्नुभएको बाबाट जन्मेको भाइ हो।
ए, के छ भाइ हालखबर?
नयाँ मान्छेसँग अलि डराउँछ।
अब त डराउँदैन है भाइ, जाउँ भित्र। हिँड्नु। आउनु, बस्नु न, बस्नु। आइ सीता बस। आमा, अनु, घरमा पाहुनाहरू आए, बस्न। मेरो आमा।
बस्नु बस्नु।
उहाँ चाहिँ सीताको लोग्ने अनि ऊ चाहिँ नन्द।
म चिन्छु, बाबु अस्ति न नानीलाई लिन आउनु भएको थियो।
आएर के गर्नु, जानै मान्दिनँ।
तपाईँहरूलाई बिहेको शुभकामना पनि दिन पाएको थिएनौँ, त्यही भएर शुभकामना पनि दिउँ अनि यसो भेटघाट पनि हुन्छ भनेर आएको।
हामीलाई सम्झेर आउनुभयो, खुसी लाग्यो।
हामीलाई त झन् धेरै खुसी लागेको छ। सीता रमेशले बिहे नै गर्न मान्दैन, मैले गर्दा बिहे नगर्ने भयो भनेर दुःख मनाउ गर्थेँ, आखिरी बिहा गर्यो नि।
यसैले भनेर त बिहा गरेको हुँ, नत्र त भने मलाई साँच्चीकै बिहे गर्ने मनै थिएन। अहिले हेर्नु न, मलाई चाहिँ बिहे गर्न लगाए, आफू चाहिँ भने तपाईँलाई छोडेर एक्लै बसेकी छ।
त्यही त भनेको, सम्झाउन तिम्रो साथीलाई।
भेटघाट भइहाल्यो, अब तपाईँहरू जानु।
घरमा आएको पाहुनालाई केही नखुवाइकन पठाउनुहुन्न नानी।
हुन्छ, तपाईँहरूले जे खुवाउनुहुन्छ हामी खाएर जान्छौँ।
म चिसो लिएर आउँछु।
खाना नै खुवाउनुहुन्छ भने पनि हामी त नाइ भन्दैनौँ।
के भयो त, खाना खाएर जानु न, बरु मिल्छ भने आज यतै बसौँ।
किन नमिल्नु, मिलिहाल्छ नि।
ठिक छ, तपाईँहरू बस्नु, रमाइलो गर्नु, म चाहिँ हिँडेँ।
भाउजू, हामी पनि जान्छौँ, त हिँड्नु हिँड्नु न भनेको।
चिसो त खाएर जानु सीता, म लिएरै हाल्छु।
नानी बस्नु न।
बस्नु नानी।
अब हामी जान्छौँ है।
घर देखिहाल्नु भयो क्यारे, कहिलेकाहीँ आउँदै गर्नु होला।
हस्, नमस्ते।
मेरो पनि घरमा काम छ, म पछि आउँछु। सीतालाई लिन आउनु भएको थियो क्यारे, सीता जानै मान्नु भएन जस्तो छ।
हो नि, किन किन सीतालाई त्यसको लोग्नेसँग फर्केर जाने मनै छैन।
एकपल्ट मन मरिसकेपछि कहिल्यै फर्केर आउँदैन बाबु। हो, सीतालाई पनि त्यही भएको।
जान्छौँ भाउजू।
हुन्छ।
जाउँ दाइ।
राम्रोसँग बस, आफ्नो ख्याल राख्नु। आजसम्म मबाट जे जे गल्तीहरू भए ती सबको लागि माफी माग्छु। सक्छस् भने माफ गरिदे।
मैले विगतका सबै कुराहरू बिर्सिसकेँ। मेरो मनमा तपाईँहरूको लागि केही पनि नराम्रो छैन।
तँलाई एउटा कुरा सोध्छु, नडाँटी जवाफ दिन्छस्? तँ मसँग अलगेर साँच्चीकै खुसी छेस्?
एकदमै खुसी छु।
जो इन्सिस्ट।
कति चित्त दुखिरह होला है दाइ तपाईँको।
पहिले मैले त्यसको चित्त दुखाएँ, अहिले त्यसले मेरो चित्त दुखाइरहेकी छ। अब हिसाब बराबर भयो।
हामीले भाउजूलाई गुमायौँ दाइ। अब जे गरे पनि भाउजूको मन फर्किँदैन। भाउजू घर फर्किनुहुन्छ भन्ने आशै मर्यो।
कसले भन्यो मर्यो? बरु मेरो सास जाला तर आस मर्दैन, बुझिस्?
अझै पनि भाउजूको आश छ तपाईँलाई?
100% छ। हामी घरबाट के भनेर हिँडेको थियौँ बिर्सिस्?
के भनेर हिँडेको थियौँ?
तेरी भाउजूले नली घर आउँदैनौ भनेर हिँडेका होइनौ? भक्कै त बाआमाले टिका लाएर दही खुवाउँदै आशीर्वाद दिएर पठाउनु भएको छ। त्यही भएर म तेरो भाउजूलाई नली घर फर्किन्न।
धेरै ढिपी नगर्नु त। अब जे गरे पनि भाउजू फर्किनेवाला हुनुहुन्न।
ढिपी होइन बहिनी, अठोट गरेको। अब म तेरो भाउजूलाई नली कुनै पनि हालतमा घर फर्किन्न।
त्यसो भए के भाउजूलाई जबरजस्ती फर्काउनुहुन्छ? दुःख दिएर फर्काउनुहुन्छ?
दुःख त म त्यसलाई अब जिन्दगीभरि दिन्न।
अनि
कसरी हुन्छ त्यसलाई हाँसी खुसी फर्काएर लिएर जान्छु।
अझै कुनै उपाय बाँकी छ तपाईँसँग?
छ।
कस्तो उपाय?
रमेश।
रमेश दाइले के गर्नुहुन्छ?
अब म रमेशलाई फकाउँछु। जसरी हुन्छ सीतालाई मनाउन लाउँछु। जे भए पनि रमेश सीताको सानैदेखिको साथी हो। सीताले भनेर रमेशले बिहा गर्न सक्छ भने उसले भनेर सीता घर किन फर्किन्न? त्यसैले अबको मेरो सबैभन्दा ठुलो हतियार भनेको रमेश हो।
कसले भन्यो त्यसले मेरो कुरा सुन्नु परेन? सीता एक नम्बर की जिद्दी छे, त्यसलाई मन नपरेपछि कसैको कुरा सुन्दिनँ।
अरूको कुरा नसुने पनि तिम्रो कुरा मजाले सुन्छे।
तपाईँहरू अहिलेसम्म जानुभएको छैन?
आफूले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेर लगेको बुढीलाई नली कसरी फर्क्यो? त्यही भएर हामी त सीतालाई जबसम्म घर लाँदैनौँ तबसम्म फर्किँदैनौँ भनेर आएको।
बसौँ न।
बस्नु।
हामीले जे गर्दा पनि भाउजूले मान्नु नै भएन। त्यसैले एकचोटि रमेश दाइले राम्रोसँग सम्झाइदिनु न भन्न आएका हौँ।
भर्खर म आमाहरूलाई यही कुरा भन्दै थिएँ। तपाईँहरूलाई के लाग्छ, मैले त्यसलाई सम्झाइनँ होला? कति सम्झाएँ सम्झाएँ, तँ घर फर्किदिनस् भने म पनि बिहे गर्दिनसम्म भने। तर यो कुरामा ढुङ्गा पग्लेला, त्यसको मन पग्लेन। त्यसैले अब तपाईँले त्यसको आस मारेकै बेस होला।
अह, आस त म त्यसको जिन्दगीभरि मार्दिनँ। आजसम्म मैले कुनै कुराको लागि मिहिनेत गरेको छुइनँ। कुनै कुरा पाउनको लागि मरिहत्ते गरेको छैन। जिन्दगीमा पहिलोपल्ट कसैलाई पाउन मेहनत गरिरहेको छु। आफ्नी रिसाएकी श्रीमतीलाई फकाएर घर लानको लागि मरिहत्ते गरिरहेको छु। त्यसैले जबसम्म त्यसलाई फर्काउन सफल हुन्न मेहनत गरिराख्नेछु, मरिहत्ते गरिराख्नेछु।
सीता तपाईँसँग जान मानिराख्नु भएको छैन। तपाईँ सीतालाई नली जाँदै जान्न भन्नुहुन्छ। के होला त यसको समाधान? तपाईँहरूले केही सोच्नु भएको छ?
हामीले सम्झाएर मान्छिन् भने एकपल्ट राम्रोसँग सम्झाउन सरा।
अह, ज्यान गए नि मान्दिनँ।
बारम्बार भाउजूलाई सम्झाइराख्दा, एउटै कुरा भनिराख्दा रिस उठ्न सक्छ।
झन् दाईप्रति नकारात्मक हुन सक्नुहुन्छ। त्यसैले मेरो विचारमा भाउजूलाई किचकिच गरिराख्नुभन्दा कसरी हुन्छ अब दाईले भाउजूको मन जित्ने काम गर्नुपर्छ।
कसरी मन जित्ने काम गर्ने?
हिजो हामीले मकै गोड्थ्यौँ, आज बिहानै दाईले पानी ल्याइदिनु भयो। मुखले केही नभने पनि भाउजू दाईसँग हल्का खुसी हुनुभएको थियो। यसरी केही न केही काममा सहयोग गरिराख्ने हो भने, केही न केही राम्रो उहाँलाई खुसी बनाउने काम गरिराख्ने हो भने पक्कै पनि भाउजूको मन फर्किनेछ।
त्यसरी त कहिले कहिले 2 दिनमा त्यसको मन फर्किन्छ भन्ठाने छौ।
2 वर्ष नि किन नलागोस्, जसरी हुन्छ मलाई त्यसको मन जित्नु छ र एक न एक दिन म त्यसको मन जितेरै छाड्छु।
होइन के अचम्म देख्नु पर्यो, तपाईँ पो पानी लिन आउँदै हुनुहुन्छ त।
यसमा अचम्म मान्न पर्ने कुरा के छ? मैले चाहिँ पानी लिन आउनु हुँदैन?
अनि सृष्टि खै त, के बिराम भई सृष्टि?
सृष्टि र जगत सीतालाई लिन गएका छन्।
अनि घर आउन मानी त सीता?
मान्न त कहाँ मान्थे र, दाजुबहिनीले जसरी भए नि फकाएर ल्याउँछु भनेर गएका छन्।
अनि आउन मानिन भने?
आउन नमानेसम्म हामीहरू पनि त्यहीँ बस्छौँ भनेका छन्। अब तिनीहरू सीतालाई नलिई फर्किँदैनन्।
खै मलाई त सीता आउन मान्ली जस्तो लाग्दैन।
तेरो मुखमा भैँसीको गोबर, किन आउन मान्दिन? हेरिराख, मेरो बुहारी जसरी भए पनि आउँछे।
ल, कतिखेर आइस? अनि भित्र नआएर किन बाहिर बसिरहेको छस्?
मैले तेरो मनपर्ने खानेकुरा ल्याइदिएको छु।
के लिएर आइस? खिर? आज के हो र?
खिर खान केही हुनैपर्छ र?
पख, म चम्चा लिएर आउँछु।
चम्चा पनि मैले लिएर आएको छु। यी हिँड, त्यहाँ बसेर खा। कस्तो छ?
मिठो रहेछ। तैँले खाइस्?
तेरो लागि बनाएको म खान्छु कि क्या हो?
मेरो लागि? तिमीले खाएको छैनौ? म पनि खान्न। कति न आफूहरू चाहिँ नखाइ नखाइकन मेरो लागि मात्रै लिएर आउँदो रहेछ।
हाम्रो लागि पनि पकाएको छ के? पहिले तँलाई खुवाएर अनि मात्रै खान्छौ भनेर पुर्याउन आएको।
पक्का?
पक्का।
त्यहाँ पकाएको रहेन रहेछ भने मैले जानेको छु।
बनाएको छ के? ल चुप लागेर खा।
आमाले बनाउनु भएको होला होइन?
होइन,
अनुले बनाउनु भएको?
बिचरालाई बनाउन त आउँदैन।
तैँले पो पकाएको होस्।
मैले नै होइन,
के भन्छ अनि तिमीले कसैले बनाएको होइन भने कसले बनाएको त यो खिर?
तेरो लोग्ने जग्गा त्यसले।
मलाई मनपर्छ भनेर आफैले बनाएको हो।
तपाईँ अझै जानुभएको छैन?
गएर के गर्नु, यता फर्क्यो तेरै याद आउँछ, उता फर्क्यो तेरै याद आउँछ। त्यही भएर मैले त यतै रमेशकोतिरै बस्ने सोचेँ।
नचाहिने कुरा नगर्नु। स्कुल जानु पर्दैन कि अझै पनि काम नगरिकन हल्लेर खाने विचार छ?
स्कुल त जान्छु नि, स्कुल छुट्टी भएपछि फेरि यतै आएर बस्ने गर्छु।
मलाई थाहा छ तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ भनेर। एउटा कुरा याद राख्नु, तपाईँ जेसुकै गर्नु तर अब म कुनै पनि हालतमा तपाईँको श्रीमती भएर बस्न सक्दिनँ।
सबै खिर खान पनि भ्याइन। बेकारमा तपाईँले गर्दाखेरि मसँग पनि रिसाइ जस्तो छ।
तिमी जाऊ, म यहीँ बस्छु।
यहाँ तपाईँलाई देख्यो भने त झन् बौलाउँछ त्यो।
तिमी ढुक्क हौ, म त्यसको चित्त दुख्ने केही पनि काम गर्दिनँ। म ज्ञानी भएर चुपचाप लागेर यहाँ बस्छु।
तर
प्लिज रमेश जाऊ,
यो खिर।
त्यसले खान्न, अब लिएर जाऊ।
के आइपुग्यौ तिमीहरू? खै त दाइ भाउजू?
म मात्र आएको हो, दाइ उतै हुनुहुन्छ।
उतै किन बुहारी आउन मानेन?
यति सजिलै के आउन मान्नुहुन्थ्यो? दाइले मलाई तँ घर जा, म यतै बस्छु भन्नुभयो।
भनेपछि बुहारीले आउने छाँटकाट देखाएकी छैन।
भाउजूको चित्त नराम्रोसँग दुखेको छ बा। अब त्यो दुखेको चित्त भरिन त केही समय लागिहाल्छ नि।
अनि जगत के गरेर बस्छ त त्यहाँ?
रमेश दाइकोमा बस्ने रे, जबसम्म भाउजू मान्नुहुन्न तबसम्म घर फर्किदिन भन्नुभएको छ।
बिचरा त्यसले साह्रै दुःख पाउने भयो।
यो सबै त्यसैको कर्मको फल हो। यो सब हुनुमा अरू कसैको हात छैन, त्यसैकै हात छ। त्यसैले अब छोरालाई धेरै माया नदेखा रमा। बल्ल बल्ल सुध्रेर बुहारीले माया गर्न थालेको छ, बुहारीको महत्त्व बुझेको छ। साँच्चै भन्नुपर्दा अहिले यो त्यसको परीक्षाको समय हो, धैर्यताको समय हो। अब हेरौँ कतिको त्यसले धैर्य गर्न सक्छ, कतिको यो परीक्षामा उत्तीर्ण हुन सक्छ।
भाइ, ससुराली आएर पनि बाहिरै बसिराखेको छौ त, सीताले भित्र छिर्न दिइन कि क्या हो?
होइन दिदी, यत्तिकै एकछिन बाहिर हावा खाएर बसेको।
हावा मात्रै खायो कि खाना पनि खायो?
खाना पनि खाइसकेँ। तपाईँले खानुभयो?
खाजा खाने टाइम हुन लागिसक्यो हाम्रो त।
हाम्रो पनि हुन लाग्यो।
ल ल, सीताले मिठो मिठो पकाएर दिन्छ होली, खानु।
अँ दिन्छे।
ल त भाइ, म गएको।
हस् दिदी।
किन यहाँ बसिरहेको?
तँलाई छोडेर जानै मन लागेन, त्यही भएर यहाँ बसेको।
तपाईँलाई यहाँ बस्नु भनेर कसले भन्यो? आफ्नो घरमा त मलाई टिक्न दिनु भएन भएन, यहाँबाट पनि लखेट्न खोज्दै हुनुहुन्छ?
किन लखेट्छु म तँलाई? म त आफ्नो गल्तीको प्रायश्चित गरेर लिन आएको तँलाई।
तपाईँ आफ्नो गल्तीको त्यत्तिकै प्रायश्चित गर्न चाहनुहुन्छ भने एक्लै छोडिदिनु मलाई। म एक्लै बाँच्न चाहन्छु, कसैको सहारा र सहानुभूति चाहिँदैन मलाई।
मलाई थाहा छ तेरो मनमा म प्रति ठुलो गुनासो छ, धेरै चित्त दुखाइ छ। मैले तँलाई धेरै ठुलो चोट दिएको छु, त्यही भएर तैँले मलाई माफ गर्न सकिरहेको छैनस्। मलाई विश्वास छ समय सँगसँगै सबै कुरा मिल्दै जानेछ। तेरो मनमा लागेको चोट बिस्तारो निको भएर जानेछ। यही आशमा म तँलाई कुरिराख्नेछु, जिन्दगीभर कुरिराख्नेछु।
धेरै बकवास कुरा नगर्नु, खुरुक्क नै यहाँबाट जानु। जानु भनेको।
घरमा बाआमालाई तँलाई नलिई फर्किन्न भनेर आएको छु, तँलाई नलिई कसरी जाउँ? बरु मलाई घरभित्र छिर्न नदे, यहीँ बस्छु, तर तँलाई नलिई जान्न।
त्यसो भए बस्नु बाहिर।
जगत र सृष्टि त सीतालाई लिन गएछन् नि।
गएर के गर्नु, आउन मान्नु परेन?
खै सीता फर्केर नआएसम्म त्यही कम्मर कसेर बस्छौ भनेर गएका छन् रे। यसपालि त जसरी नै ल्याउँछन् होला।
त्यसकी स्वास्नी ल्याए नि के नल्याए नि के, होइन तँलाई के को खसखस? जा आफ्नो काम गर।
के तालको मान्छे रहेछ भनेको नि।
होइन तँलाई तिनीहरूको चासो नलिकन खाएको नि पच्दैन क्या हो? जगतले यसो गरिरहेछ, जगतले उसो गरिरहेछ, यसो गरे जगते, उसो गरे जगते।
तिमीलाई चाहिँ त्यसको नाम लिँदा किन टाउको दुख्नु पर्यो?
मलाई तेरो मुखबाट त्यसको नाम निस्क्यो कि एलर्जी बलेर आउँछ, दिमागै रनक्क रन्केर आउँछ। ला यत्रो नि काट्दिनँ दाउरा साउरा, आफै काट एन्नाबला थोबो।
नकाटे नकाट, म पनि पकाउँदिनँ भात सात। तँलाई मात्रै उठ्छ रिस, हामीलाई चाहिँ उठ्दैन भन् ठानेस्? यस्तो कुरा गर्नु नि नहुने ए।
Powered by
छिटो भरपर्दो ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie Partner.
Jeet Bahadur Jeet Bahadur Jeet Bahadur, ओए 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 Jeet Bahadur Jeet Bahadur Jeet Bahadur.
Digital Partner, RT Entertainment.
Ghising दाई, रन्केर हिँडिरहनु भएको छ त। गरिमा भाउजूसँग झगडा पर्यो कि क्या हो?
त्यो कुकुरीलाई अरूको चासो नलिई खाएको पनि पच्दैन।
कसको चासो लिनुभयो र?
तिम्रै। तिमीहरू त सीतालाई लिन गएको भनेको सुनेको थिएँ त। तिमी त डोको नामलाई बोकेर हिँडिरहेको छौ त।
गएको त हो, तर म चाहिँ फर्किएँ।
सीता आउन मानेन?
अह, तर दाई जबसम्म भाउजू आउन मान्नुहुन्न म त्यहीँ बस्छु भनेर बस्नुभएको छ।
अब उसलाई आउने मनै छैन भने किन किचकिच गरिरहेको त?
भाउजूलाई पो आउन मन छैन, हामीलाई त ल्याउन मन छ नि। त्यही भएर सके जति कोसिस त गर्नु पर्यो नि, होइन र?
अब लोग्ने स्वास्नी भनेको एक रथका दुई पाङ्रा हुन् भनिन्छ। एउटा मात्रै पाङ्रा बिग्रियो भने पनि रथै गुड्दैन। त्यसैले सकेसम्म जसरी हुन्छ सीतालाई फकाएर लिएर आएकै राम्रो।
हो नि, तपाईँ पनि धेरै समझदार हुनुहुन्छ। अनि यति समझदार मान्छे भएर गरिमा भाउजूसँग चाहिँ किन रिसाउनु भएको नि?
त्यसलाई खालि फोकट म किन रिसाएको त्योसँग? बिचरीले यसो कुरो गर्दा के बिग्रियो र? म पनि मान्छे त खत्तमै छु के, यत्तिकै रिसाएर हिँडेको छु। म गएँ बुढी फकाउन।
यो गरिमा भाउजू र घिसिङ दाईको कुरा पनि बुझिन सक्नु छ।
सरी मेरो बुढी।
भात खान पाउँदिनँ भनेर डर लाग्यो कि क्या हो?
ए भनेपछि भात नपकाउने सुरले बसेका थिइस्?
अनि के त?
रिस उठेपछि बुढो मरोस् कि बाँचोस् केही मतलब हुँदैन तँलाई?
रिस उठेको बेलामा कसले मतलब गर्छ र?
रिस उठ्दा चाहिँ म तेरो बुढा होइन? झगडा परेको बेलामा हामीलाई भोक लाग्दैन भन्ठानेछस्?
ए झगडा परेको बेलामा पनि हजुर मेरो बुढो भनेर सेवा र सत्कार गर्नुपर्ने होला होइन?
त्यसो भए के झगडा परेको बेलामा भात पकाउन अर्को बुढी ल्याउनु पर्ने हो मैले?
लु ल्याउ त हेरौँ, दुइटैको खुट्टा भाँचेर लखेट्न सकिनु छु भने के र?
यहाँ मम्मी, मलाई डिस्टर्ब भयो के? तपाईँहरू झगडा गर्ने हो भने पनि बाहिर गएर गर्नु न। जहिले सानो सानो कुरामा झगडा गरेर बस्नुहुन्छ, कुकुर बिरालो जस्तो।
सम्झा तेरो मम्मीलाई, जहिले न्यु खोज्छे।
सुरुमा चिरिरहेको दाउरा छोडेर रिस देखाउँदै को गएको?
आएर उठबस गरेर माफी मागे त, अनि तैँले चाहिँ किन भात पकाउँदैन भनिस्?
रिसको झोकमा पकाउँदिनँ भनेको, रिस मरेपछि त पकाइहाल्थे नि।
तपाईँहरू झगडा गरेर बस्नु, मै जान्छु बाहिर।
अब त के को झगडा गर्नु, माया गर्ने हो।
उता जाऊ, मेरो छोरीलाई भगाएर खुब गर्यौ माया।
चु नगीमा आउँदा ब्याला बिन्दे माया बिब्जा हजिब चारालाई मिन थिएन नि थाहा रे। ठुक्क ङाला जिन्दगी।
बाबाले 30 लाख रुपियाँ डिपोजिट गरिदिनु भएको छ। मामाहरूसँग सल्लाह गरेर केही राम्रो बिजनेस गर भन्दै हुनुहुन्थ्यो, तर रमेशले गाईबस्तु किनेर पालौँ, कृषि गरौँ भन्दैछ।
अह अह, हुँदैन भान्जी, हुँदैन, यसमा त धेरै दुःख छ।
अब ज्वाइँले जान्नुभएको कामै यही हो, त्यही भएर भन्नुभएको होला।
हो मामा, मैले जानेको कामै यही हो, यो बाहेक मलाई अरू केही काम आउँदैन, अब यही काम गरौँ भन्छ।
लौ, त्यस्तो भनेर हुन्छ र भने? यो त हिलोबाट निस्केर फेरि हिलोमै हाम फाल्न जाउँ भने जस्तो भएन र भने? तपाईँसँग बिहे गरिसकेपछि पनि के गोठालै बन्छु भने होला हाम्रो ज्वाइँले पनि। अब त अलि माथि उठेर सोध्नु पर्यो नि।
जसको दिमागले जति भ्याउँछ उसले त्यति नै सोच्ने हो भान्जी। बिचरा ज्वाइँले घाँस दाउरा गोठालो बाहेक अरू केही गर्न जान्नुभएको छैन, त्यही भएर उहाँले यही काम गरौँ भन्नु स्वाभाविकै हो। तर भान्जी, तिमी के सोध्छौ? तिम्रो मनले के भन्छ? के गर्दा राम्रो होला जस्तो लाग्छ?
खै मामा, मैले त केही सोच्नै सकिरहेको छैन। के गर्ने के नगर्ने अन्यलमा परिरहेको छु। फेरि रमेशको कुरा नकार्न पनि त सक्दिनँ।
नकार्न सक्दिनँ भनेर हुँदैन नि भान्जी। म चाहिँ तपाईँलाई यो गाईबस्तु पाल्नु, कृषि व्यवसाय गर्नु भनेर सल्लाह चाहिँ दिन सक्दिनँ है। अहिले एकछिनको लागि मात्र सोचेर भएन, पछिसम्मको हेर्नु पर्यो। गाईबस्तु पाल्ने भनिसकेपछि गोठ बनाउनु पर्यो, बिहान बेलुका घाँस काट्न जानु पर्यो, कुँडो पकाउनु पर्यो, भकारो सोर्नु पर्यो, मान्छेलाई भन्दा बढी स्याहार गर्नुपर्छ वस्तुलाई। अझ सँगसँगै कृषि व्यवसाय पनि गर्ने भनेपछि त भान्जी सास फेर्ने मौका पाइँदैन है।
माइजूले भनेको कुरा ठिक हो भान्जी। खेती किसानी कृषिमा दुःख धेरै छ, तर मुनाफा भने निकै कम छ।
अनि त्यस्तो कुरा त समाचारमै आइरहेको हुन्छ त। किसानले उचित बजार नपाएर तरकारी सबै बारीमै कुहिने गर्छ। दुधको उचित मूल्य नपाएर किसानले सबै दुध बाटोमै पोखे भनेर। मिहिनेत मात्र गरेर के गर्नु, त्यसको राम्रो प्रतिफल नपाएपछि।
एकपल्ट तपाईँहरूले नै रमेशलाई राम्रोसँग सम्झाइदिनु पर्यो माइजू। यो बाहेक पनि अरू व्यवसाय गर्न सकिन्छ भनेर भनिदिनु पर्यो।
हुन्छ भान्जी, हामी एकपटक ज्वाइँ साहबलाई राम्रोसँग सम्झाउँला।
त्यो त सम्झाउनै पर्यो नि बुढा। यो गाईबस्तु पाल्छु, कृषि व्यवसाय गर्छु भनेर नसोच्नु है भान्जी, असाध्यै दुःख हुन्छ।
के गर्दै हुनुहुन्छ मेरो बुढो?
पिँढी फोहोर भयो के, त्यही भएर पानी हालेर पखालेको। के भन्नुभयो मामा माइजूले?
गाईबस्तु पाल्नु राम्रो त राम्रै हो, तर अलिक दुःख हुन्छ कि भन्दै हुनुहुन्थ्यो।
दुःख त कुन काममा छैन र, त्यही पनि मैले त्यो घरमा सानैदेखि गाईबस्तु खेती किसानी गरेको हुँ। अरूलाई दुःख लाग्ला, तर मलाई यो काम गर्न त मजा लाग्छ।
मामा माइजूले सबैजना एकपल्ट बसेर सल्लाह गरौँला भन्नुभएको छ।
सल्लाह त गर्नु परिहाल्यो नि, तपाईँ र मैले मात्र के गर्ने हो र, के कसो?
हो हजुर हो। अब सफा गर्न सकेको भए भित्र जाने कि?
हुन्छ जा।
भित्र आउनु, भित्र आउनु भनेको। बस्नु, बस्नु भनेको।
धुरो नखाएर के जोखाना हेरेर बसिरहेको नि?
हेलो,
के गर्दैछस्?
म त सुत्न लागेको।
सृष्टिले त रमेशको घरमा बसेको छस् भन्दै थिए। सीता खुब रिसाकी होला है?
बाहिर जति रिसाए पनि त्यसको मनमा अझै म प्रति माया छ। अनि अर्को कुरा, अहिले म रमेशको घरमा होइन, सीताको घरमा छु।
होइन, के भन्छ यो? त सीताकोमै छस्?
म दिनभरि बाहिरै बसेँ। अघि साँझ त्यसलाई मेरो माया लागेछ क्यार, अनि भित्रै बोलाएर खाना दिएँ। अनि अहिले माथिको कोठामा बिस्तारा लगाइदिएर गएँ।
यसको मतलब त्यो पक्कै घर फर्किन्छ छोरा। जसरी भए पनि बुहारीको मन जित्ने काम गर है। झुकिएर पनि त्यसको मन दुखाउने काम नगर्नु।
अब पनि त्यसको मन दुखायो भने त म जस्तो गए गुज्रेको र नामर्दो को हुन्छ होला। तपाईँहरू ढुक्क हुनुहोस्, जानेर होस् या नजानेर अब म त्यसको मन कहिले दुखाउँदिनँ।
कहिले म कुरा गर्छु।
बा कुरा गर्ने रे।
बल्ल भने मेरो छोराको बुद्धि आयो। म तँप्रति गर्व गर्छु छोरा। तैँले बुहारीलाई घर ल्याउन सकिस् भने यो तेरो जीवनकै सबभन्दा ठुलो सफलता हुनेछ, तेरो जिन्दगीकै सबैभन्दा ठुलो उपलब्धि हुनेछ।
ढुक्क हुनु बा, अब म तपाईँहरूको बुहारी नलिई घर फर्किन्न।
हाम्रो आशीर्वाद छ तँलाई।
ल त राख्छु, दिनभरि बाहिर बसेर यत्तिकै गलेको छु।
ल ल सुत।
हस्,
कहाँ जान लागेको?
पानी लिएर आउँछु।
यति राति को पानी लिन जान्छ? गाग्री राखेर सुत्न जानु।
के को राति भन्छे, 4 भइसक्यो, म लिएर आइहाल्छु।
धेरै स्वाङ नपार्नु त, अँध्यारोमा पानी लिन जानु परेको छैन।
पानी लिएर आउँदा आउँदै उज्यालो भइहाल्छ नि।
तपाईँले पानी ल्याइदिँदाखेरि म खुसी हुन्छु जस्तो लाग्छ?
तँलाई सघाएको मात्र हो के?
मलाई कसैले सघाउनु परेको छैन। चुपचाप गाग्री राखेर सुत्न जानु। जानु भनेको।
कति रिसाउन सक्छ कि यो आइमाई त। यति साह्रो त पहिला म पनि रिसाउँदिनँ थिएँ होला। झन् उसलाई सहयोग गर्नु पर्यो भनेको पर्या छैन रे। नपरे के त, सुत्दिन्छु म पनि।
लौ, 11 बजिसकेछ, त्यो भुसुकै निदाएछ भने। पानी ल्याएर खाना पकाएर मलाई खाना राखिदिएर जाँदा पनि कस्तो थाहा नपाएको मैले। सीता, सीता, कतै म यहाँ आएर बसेँ भनेर मैले त्यसलाई दुःख दिएँ भनेर मलाई छोडेर त गइन। हे भगवान्, कहाँ गयो होला त्यो अब? दिदी, तपाईँले सीतालाई देख्नुभयो?
अँ, देखिनँ मैले।
बहिनी, सीतालाई देख्यौ तिमीले?
छैन।
दिदी, तपाईँले सीतालाई देख्नुभयो?
अँ, देखिनँ त।
दिदी, तपाईँले सीतालाई देख्नुभयो?
खोइ देखिनँ।
कहाँ चाहिँ गयो होला? कहाँ खोज्ने अब मैले त्यसलाई? रमेश, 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 सीता घरमा छैन। यहाँ कि चाहिँ?
यहाँ त आएकी छैन त, कतै गयो होला नि।
कतै छैन। मैले दायाँ बायाँ यताउति सबै खोजिसकेँ। छिमेकीहरूलाई पनि सोधेँ, कसैले देखेको छौ भनेर।
कतिखेर निस्किनु भएको थियो?
म बिहान 4 बजी उठेर गाग्री लिएर पानी लिन जान्छु भन्दा मलाई जान दिएन। त्यसपछि म भुसुकै निदाएछु। उठ्दाखेरि 11 बजेछ। खानासाना बनाएर म सुतेको ठाउँमा ल्याएर राखिदिएर जान पनि भ्याइछ।
कस्तो निदाएको त, बाहिरै सुत्नु भएको थियो होला होइन?
हिजो राति भित्र बोलाएर खाना दियोरी माथि कोठामा लगेर सुताएकी थिए।
कहाँ जानुभएछ त एक्कासी?
हिजो मलाई यहाँबाट लखेट्न खोजेको हो भन्दै रिसाउँदै थिए। पक्कै पनि त्यो यो गाउँ छोडेर हिँडेको हुनुपर्छ।
यो गाउँ छोडेर कहाँ जान्छ? तपाईँ धेरै नआत्तिनु त।
अब म त्यसलाई दुःख दिने यहाँ कहिले पनि आउँदिनँ। घर जाउँ भनेर कर पनि गर्दिनँ। रमेश, एकपल्ट सीतालाई खोज्न जाउँ न, बरु म त्यसलाई भेटिन साथ यो गाउँ छोडेर जान्छु। अब मेरो कारणले त्यसले दुःख पाएको म हेर्न सक्दिनँ।
हिँड्नु जाउँ।
म पनि जान्छु।
आमा, आमा,
म भाइलाई सुताउँदैछु।
सीता घरमा छैन रे, हामी खोजेर आउँछौँ है।
कहाँ गइछिन् त?
के थाहा कहाँ गई, हामी खोजेर आइहाल्छौँ।
ल बाबु ल।
जाउँ हिँड्नु।
एक्कासी लुत्त कहाँ हिँडेकी त?
म त तैँले घर छोडेर हिँडिस् भनेर डरले खर्ल्याम खुर्लुम भएँ। मैले कति खोजेँ, छिमेकीहरूलाई पनि सोधेँ, अनि कतै नभेटाएपछि रमेशलाई बोलाएर खोज्न हिँडेको।
लौ, हाम्रो ज्वाइँ साहेबलाई सीताको कति माया हो।
त्यस्तै माया लाग्ने भए पहिला किन लिन नआएको, अहिले आएर डराएर हुन्छ?
पहिला पनि लिन आउनु भएको थियो, सीता आफै जान नमानेकी हो।
क्या हो सीता, ज्वाइँसित ठुलै झगडा परेर आएको थियौ कि क्या हो?
यसले मसँग झगडा गरेको होइन, मेरो बुद्धि बिग्रेर मैले यसलाई घरबाट लगेको हुँ। सानो सानो कुरामा न्यु खोज्थेँ, झगडा गर्थेँ, दुःख दिन्थेँ। यसले त सहेकी हो। अरूभन्दा पनि रमेशको नाम जोडेर यसलाई मैले शङ्का गर्थेँ। मलाई धोका दिएर रमेशसँग भाग्न लाग्यो भनेर दुःख दिन्थेँ। यसले त मलाई कति सम्झाएकी थियो, रमेश मेरो सानैदेखिको साथी हो, त्योसँग मेरो त्यस्तो केही छैन भनेर। तर म शङ्काको आगोमा जलेको मान्छेले यसको कुरा कहाँ पत्याउँथे र? ती भयो भने कति हुन्छ भन्छन्। मेरो अत्याचारले सीमा नाघ्यो। त्यसपछि यो घर छोडेर हिँड्न बाध्य भएँ। म सबैको अगाडि तँसँग माफ माग्छु। अब आइन्दा तँलाई कहिले पनि दुःख दिने छैन। जुन दिन मेरो कारणले तेरो आँखामा आँसु आउँछ, त्यो दिन मेरो अन्तिम दिन होस्। मलाई माफ गर्दैन सीता। घर हिँड। घर फर्केर मैले गरेको पापको प्रायश्चित गर्ने मौका दे।
बिचरा यसरी माफी मागिसकेपछि घर फर्किनुपर्छ सीता।
हो सीता, अब तिमीले केही नि नभनी घर फर्किनु पर्छ।
जा सीता, तँलाई तेरो लोग्नेले धेरै माया गर्नुहुन्छ, तँलाई अब कहिले पनि दुःख दिनुहुन्न।
उहाँमा धेरै परिवर्तन आइसक्यो सीता। उहाँले श्रीमतीको महत्त्व बुझिसक्नुभयो। त्यसैले अब एकचोटि अन्तिमपल्ट उहाँलाई एउटा मौका दिनुपर्छ।
तपाईँहरूको सुझावको लागि धन्यवाद। म उहाँ सुध्रेर मलाई लिन आउनुहुन्छ अनि फर्केर जान्छु भनेर कुरेर बसेको थिइनँ। मैले जुन दिन त्यो घर छोड्नु परेको थियो त्यही दिन नै उहाँसँगको सबै सम्बन्ध र नाताहरू तोडेर हिँडेकी हुँ। अब म यो तोडिएको सम्बन्ध फेरि कुनै पनि हालतमा जोड्न सक्दिनँ।